दाइले कडा बनाइदिएछ है। यहाँ लाएर हेरौँ, घरमा ल्याएको एक दिनमै छुट्यो।
टाउको पछाडिको भाग दुख्छ दुख्छ भनेको त रिजन त्यस्तो चाहिँ रहेछ क्या तपाईँको। ल मालिकहरू, उड्ने कार आयो अरे, उड्ने कार आयो अरे, हेर्न जाने हो भने त नाडा अटो सोमा। उमा चाहिँ सबै खोस्टे खोस्टे पनौती पनौती अनएजुकेटेड पिपुलहरू मात्रै हिँड्ने ठाउँ हो यो चाहिँ है।
हेलो नमस्ते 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 सबैजनालाई नमस्ते। सबैजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। हजुरहरूकै अमित कुमार श्रेष्ठ AKS vlogs.
ल त निस्की है, त्यहाँ सामान लिन जानु छ। हिजो छोडेको लक बनाउनु थियो, लक नेकको होइन, त्यो लक बनाएको छ कि छैन, त्यो लक बनाएको लिन जानुपर्ने थियो। हिजो आइज भनेको थियो आउन त, तर हिजो म भ्याइनँ क्या। उताबाट यस्तो घुमेर जानुभन्दा त बरु यताबाट जानु ठिक होइन कि कसो। म उताको बाटो जाँदिनँ, बरु यताबाट जानु सजिलो लाग्छ होइन, बरु यताकै बाटो गइदिने। बनाएको चाहिँ हुनु पऱ्यो है, बनाएर रहेनछ भने चाहिँ तनाव हुन्छ। ओहो त्यो दाइले पसल बन्द गर्न लाग्यो खोल्न लाग्यो खासमा। बन्द गर्न लागि खोल्न लागि थाहा भएन। म चाहिँ आइपुगेँ है, अब बनाइदिएको छ कि छैन। हिजो आइज भनेको थियो आउन त, आफू आउन त दाइ मेरो भयो त, भएको भएन हेरौँ है त। हिजो यसको दिएको थिएँ कि, यही तपाईँको चुट्या थियो। अर्को ठाउँबाट लिएको, कस्तो कन्टुसले यस्तो हावा हाल्दैछ, घरमा ल्याएको एक दिनमै छुट्यो। दाइले मोटो बनाइदिनु भनेको छ दाइले, यसपालि चाहिँ दह्रो बनाइदिनु भएको रहेछ। हेर्छु है कस्तो चाहिँ बनाइदिएको, कतिको ठिक छ हेरौँ है त। दाइले कडा बनाइदिएछ है, यहाँ लाएर हेरौँ। ल अब चाहिँ दाइले कडा बनाइदिएछ, यस्तो हुनुपर्ने। अस्ति नै नरम बनाइदिएछ क्या, फोक्कटै मेरो पैसा मात्रै खेर होला दाइले त।
नरम पनि भयो, ठुलो पनि भयो क्या।
यो साइजभन्दा अझ ठुलो रहेछ, अब मलाई त थाहै भएन, दाइले भनेर थाहा भयो। ल दाइ, मेरो दाइ thank you so much है। तपाईँहरूलाई आउनु पऱ्यो भने हाम्रो, म चाहिँ सधैँ यहीँ आइरहेको हुन्छु, हाम्रो प्रभास सुन चाँदी पसल है, हाँडीगाउँको ठ्याक्कै ओह्रालोमा छ। आउनुभयो भने चाहिँ मिलाएर दामी भने जस्तै बनाइदिनुहुन्छ। ल
मैले भनिहालेँ, हजुर आउनुहुन्छ नि, यहाँ आउनुभयो हुन्छ, हाँडीगाउँको ठ्याक्क ओह्रालोमा हो क्या। ल बनाइदिनु भएछ, हिजै बनाएर राखिदिन्छु भनेर भएको थियो भन्न त, त्यही पनि म हिजो भ्याइनँ क्या, तपाईँको हस्पिटलहरू यताउति जानुपर्ने थियो, त्यो कारणले गर्दा भ्याएन। हस्पिटल कति धेरै भित्रको फुटेजहरू हालिनँ, किनभने हस्पिटलभित्र त्यस्तो गर्नु मलाई अलिकति अस्वाभाविक लाग्यो होइन। हुन त सार्वजनिक स्थलमा गर्न नपाउनु त होइन, त्यही पनि डाक्टरले कडा भन्दै यार हिजो त नसकेर साथी लिएर गएको थिएँ। अनि यो भाइले नाटक गरे भन्नु खोजेको चाहिँ नाटक गरे भने त्यसरी दुख्यो नदुखेको पनि दुख्यो भन्नु खोजेको चाहिँ होइन कि होइन। पहिलादेखि भनेको मैले वास्ता गरेर नटेरे नि त, नटेरेपछि के भन्छ भन्दाखेरि त ऊ नाटक गरे अरे, 4-5 वटा सिटामोल खुवाइदिनु न ठिक्क हुन्छ भाइ अरे। अनि पछि साथीलाई नि बोलाएर देखाएँ होइन, तपाईँको साथीलाई बोलाएर देखाउँदा त ल कानभित्र त रातै भएर रहेछ। अनि त्यही भएर पो त्यस्तो भएको रहेछ नि त तपाईँको। अनि मलाई किन घाँटी दुख्छ, के अरे टाउको पछाडिको भाग दुख्छ दुख्छ भनेको त रिजन त्यस्तो चाहिँ रहेछ क्या तपाईँको। अनि अर्को चाहिँ ठ्याक्क नाकबाट जाने नसा हुँदो रहेछ क्या तपाईँको। त्यो नाकबाट जाने नसा कानसम्मबाट नाकबाट जाने नसा कानसम्म पुग्ने रहेछ। त्यो नसा चाहिँ थिचिएछ क्या, अब के कारणले थिचिएछ, कसो कारणले थिचिएछ त्यो पनि थाहा भएन होइन। अनि कानमा अलिअलि पानीहरू पनि नुहाउँदाखेरि हजुरहरूले याद गर्नुपर्ने नै हुँदो रहेछ, मैले त्यो कुरा नि याद गरिनँ होइन। नुहाउँदाखेरि त म झन् निट एन्ड क्लिन एन्ड क्लियरै भएर नुहाउँथेँ नुहाउन त। त्यो हजुरहरूले नि याद चाहिँ गर्नु होला है। के हो जानै दिँदैन त यार, हरनै बजाउनु पर्ने। हरन अब एक हरन बजाएपछि काम पुग्यो, मान्दै मान्दैन त डाम्ला, हरनै बजाउनु पर्ने त होइन कि कसो। अनि जस हजुरहरू पनि हेल्थको चाहिँ लास्ट केयर गर्नु होला है, हेल्थ बिना वेल्थ छैन होइन। मेरो भनाइ चाहिँ त्यति नै हो। थाहा छ त नामलेलाई।
थाहा भएको भए तेरो त्यस्तो हुन्थ्यो भन्ने होला हजुरहरू, थाहा भएको हो। अब समस्या र परिस्थिति फरक पर्यो हजुर, फरक पर्यो। बलुन भने जस्तो भयो नि त होइन। 4-5 दिन लगातार पानीले भिजेँ क्या म, भिज्न पनि। अनि तपाईँको फेरि यस्तो पनि भयो क्या, फेरि रेनकोट पनि तपाईँलाई मैले भनिरहेको थिएँ नि खोइला थियो, अनि सबै पानीभित्र ओसिने, ओसेर शरीरहरूमा पनि तपाईँको त्यो सबै चिसो गड्डेछ क्या। अनि त्यो कारणले गर्दा चाहिँ झनै गाह्रो भयो क्या। अनि अफिस जाँदै बिहान हस्पिटल जाँदै गरिरहेको थिएँ क्या। अनि अस्तिको दिन कानको चेक गराएँ है, ए आँखा चेक गराएँ, आँखा चेक गर्दा आँखा ठिक छ। अब चस्मा लाउनु भन्छ आफूलाई, आफूलाई चस्मा लाउनु भनेपछि लास्टै लाग्छ क्या फेरि। अब किन भन्दा मलाई खै त्यो कान दुख्ने, कानको ठ्याक्कै त्यो चस्मा अड्किने ठाउँै दुख्छ क्या मेरो कान चाहिँ मलाई चाहिँ। अनि त्यो भएर खासै चस्मा लाउँदैन। अब त्यो सनग्लासेस भनेर त छुट्टै छ होइन, त्यो अब लगाएर पनि रहँदैन, आकल झुक्कल लाउने हो होइन। त्यो लाउँदा त खासै दुख्छ नि दुख्दैन। अनि लगा चाहिँ त्यस्तो लगा भने हजुर लाउन सक्दिनँ म, गरम ल न त लाउँथेँ हजुर म पनि। कान चस्मा अड्किने कान छ, तर कानमा चस्मा अड्किन गाह्रो मान्छ। होइन, आयो यो हँसाउँछ छोरीले। अनि खोकी पनि लागिरहेको छ। अब मौसम पनि त्यस्तै छ क्या फेरि तपाईँको अहिलेको चिसो लाग्ने खालको क्या। अनि त्यो कारणले गर्दाखेरि नि म्याक्सिममलाई रुवा खोकी लागिरहेको छ क्या। पानी तपाईँको नन स्टप पर्या परे पर्या परे पर्या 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 परे छ, रोकिने नाम लिने नि होइन। अनि ल मालिकहरू उड्ने कार आयो रे, उड्ने कार आयो रे, हेर्न जाने भने त नाडा अटो सोमा उड्ने कार आयो रे, यहाँ पनि उड्नुपर्छ। ए बा जमाना के आयो यार, के आयो के आयो। अब त त्यो पर्सनल कुनै ठाउँमा जानुपर्ने उड्ने कुराहरू हुने भइसक्यो यार। आफ्नै पर्सनल वायुपङ्खी घोडा र होइन, त्यसमा जान मिल्ने पाउने भयो नि त। अब कहीँ जानु छ भने नि यो बाटोमा चाहिँ सबै खोस्टे खोस्टे पनौती पनौती अनएजुकेटेड पिपुलहरू मात्रै हिँड्ने ठाउँ हो यो चाहिँ है। किनभने गाडी तपाईँको कस्तो लाग्छ, तँ छस् जान्ने, तँ पढेको, तैँले चाहिँ चलाउँदै चलाउँदैनस् है, तँ खतरा, जहाँ पनि तैँले मात्रै राम्रोसँग गरेछस्, हामीले चाहिँ राम्रोसँग गरेको छैन। ल एक्सिडेन्ट भयो, मडगाडै पचक पुचुक्कै भित्रै छिराइदिएछ नि त। ल स्याभेज भएछ नि त, मडगाडैभित्र छिर्ने गरी हान्दैछ यार त्यो। छोरी मान्छे भएपछि यस्तो चुप लाएर बस्दिन्छ क्या, छोरा मान्छे भए यो ठाउँमा होइन तपाईँको यो बना अहिले बना थाहा छैन मलाई, मेरो पहिला जस्तो थियो त्यस्तै बना, तैँले मेरो प्रपर्टी किन छुएको हो, छुने नछुए भए तँलाई म भन्दै भन्दैन थिएँ नि, थाहा छैन मलाई, बनाउनै पर्छ, अरू कुरो थाहा भएन। छोरा मान्छे भए चाहिँ यस्ता खालको कुराहरू हुन्थ्यो त्यहाँ, डिस्कस पर्थ्यो होइन। छोरी मान्छे हो केही पनि भएको छैन, केही पनि भएको छैन भन्थ्यो छोरा मान्छेले, पछाडिबाट त्यो हान्नेले केही पनि भएको छैन भनिरहेको थियो। मडगाड चाहिँ पछाडिको त्यो यो ठ्याक्क प्लेट नम्बरको तल यो स्कुटरको यो मडगाड छैन हजुरको, हो यस्तो त यसरी फर्काएको यसरी। हेर्नुहोस् सोझो सिधा भयो भने समस्या यस्तो आइलाग्छ। सोझो पनि हुनु पऱ्यो, सोझो हुनु नि पऱ्यो, तर सोझोको मतलब यो होइन कि उत्पातै सोझो पनि हुनु पनि भएन मेरो भनाइ होइन। ल त हजुर, हजुरहरूसँग म केही समयपछि फेरि पूर्ण भेट गर्नेछु है मालिकहरू।
पुतल सडक आइपुग्यो है, हेर्न चाहिँ अब यसो अनपेमेन्टवाला नाडा सोह्र हिँड्छ भने चाहिँ हेरिन्छ, नभए पेवाला रहेछ भने चाहिँ पछि यसो फुर्सदकै बेला आएर हेरिन्छ है। नाडामा उड्ने कार हेर्न जाउँ भने नि यसो हेर्न जाउँ भनेको, अब के हुन्छ हेरौँ, कथाले के माग्छ भन्नेमा भर पर्छ। जाम खोल्यो, जाम खोल्यो। यहाँबाट भिरकुटी मण्डपमा लगाइरहेछ भन्ने सुन्या हो, तर अस्ति नै अर्कोले त अर्को के अक्टा कि नक्टा
के भन्छ योभन्दा अगाडि लागेको थियो नि, ट्याक्क एक्ज्याक्ट नाम चाहिँ आएन होइन। त्यो नामकोले चाहिँ तपाईँको 200 रुपियाँ टिकट भनेर राखेको थियो क्या होइन। अब हेरौँ के हुन्छ। अनपेवाला रहेछ भने त मस्त हेरिन्छ, हजुरहरूलाई पनि देखाइहाल्छु नि म। पेवाला रहेछ भने चाहिँ पछि पोस्टपोन हुन्छ ल, किनभने अफिसियल कामले हिँडेको छु होइन। हामी चाहिँ यता आइपुगौँ, यहाँबाट अगाडि कति दिनसम्म हुने हो त्यसपछि हेरौँ। जाम त जाम छ, कता नाडा सो हेर्नेहरूको जाम त होइन हो। यहाँ के पैसा बाँडिरहेको हो क्या? ओ मामा ल हेर्नु,
छोरी मान्छेहरूको सस्तो सामान मात्रै व्यापारको खोल्नुपर्छ। अब एउटा छोरा मान्छे छ त्यहाँ, त्यो भर्खर निस्केको त्यो पसलभित्रैको होला छोरा मान्छे। ए बा सक्दैन नि फेरि हामी नेपालीहरूलाई। आमामा हेर दादा, सस्तो सामान पायो भने यस्तो हुन्छ होला। आमा रिङहरूको रहेछ होइन, तपाईँको नेक्लेसहरूको रहेछ घाँटीमा लाउने। आमामामा लिमिटेड मान्छे मात्रै छिराएको, लिमिटेड भन्नाले हेर्न त्यहाँ गन्दै छिराइरहेको हो कि के गर्दै छिराइरहेको छ कि। ए बा यो बहिनीले हेरिरहेको छ क्या, हेर्न चाहिँ फेरि आयो यस्तो हुन्छ है हाम्रोमा फेरि सस्तोमा पायो भने यस्तो छ नि फेरि हाम्रो यताको रीतिथिति चाहिँ फेरि छोरी मान्छे है
वाइल्ड क्या अब तपाईँको सेल्समा क्या सस्तोमा पाउने भएर। हामी खुसी बजार आयो, खुसी बजार पनि भन्छ यसलाई, अनि भृकुटी मण्डप पनि भन्छ, फन पार्क पनि भन्छ। यसको नाम धेरै थरीको छ है छन् चाहिँ फेरि मान्छेले कसरी बुझ्ने कसरी लिने भन्नेमा डिपेन्ड पर्छ। नाडा सो छ कि छैन हेरिदिउँ न होइन। ल
नाडा सोको त खतरा जाम छ नि त, नाडाकै जाम होला यहाँ। बेबा हो यार, नाडाकै जाम रहेछ यार दादा, खेटेम भयो बर्बाद भयो। राबी दाइ म गएँ ल, म पनि नाडा हेरिहालौँ न अलिकति, म छिर्छु। ए सरी दादा, गाडी सट्टै आयो क्या दादा, सरी यार, सरी सरी सरी, मैले ओभरटेक गरेको थिएँ, साथी झन्डै सरेको। नाडा सो ल हेरौँ है, पैसा तिरेर हेर्ने कि नतिरिकन हेर्ने रहेछ। पैसा नतिरिकन हेर्ने रहेछ भने चाहिँ छिरौँ है, पैसा तिरेर हेर्ने रहेछ भने चाहिँ नछिर्ने ल। मैले पहिल्यै तपाईँहरूलाई भनेको थिएँ म अफिसियल कामले आएको छु होइन, पैसा अनपे रहेछ भने चाहिँ छिर्छु, अनपे रहेनछ भने चाहिँ छिर्दिनँ ल। के हुन्छ हेरौँ। आमामामा बाइक पार्कको त कहाँ राख्ने के हो? ल टिकट हो, हेर्नलाई टिकट लाग्ने हो यो। ओए दाजु टिकट काट्नुपर्ने हो हेर्नलाई। ए बा उड्ने कार हेर्नलाई टिकट पो चाहियो। ल मान्छेको भिड हेर्नु त। हेरिदिउँ न कति रहेछ टिकटको भनेर सोधिदिउँ न। दाजु टिकट कति रहेछ? 200 रुपियाँ पर पर्सन। हस् दाइ।
सिधै कुरो अफिसियल कामले हिँडेको छु होइन, अब टाइम पनि थिएन, मेन कुरा चाहिँ त्यो थियो है, त्यही भएर चाहिँ म निस्किएँ। अनि जोस भयो भने हजुरहरूसँग एक दुई दिनमा जान्छु होला म, अलिक फ्री टाइम बनाएर होइन। फेरि एक दुई दिनसम्म हुने हो कि नहुने हो नाडा, समस्या त्यो छ क्या। अब खासै त्यहाँ रहेन त नयाँ कुरो भने चाहिँ त्यही रोबोट एउटा रहेछ, अनि त्यही गाडी रहेछ क्या, उड्ने कार होइन। अनि खासै त त्यस्तो त के रहेछ। ल आजको भ्लग के कस्तो भयो थाहा भएन हजुर है, हजुरहरूलाई मनपर्छ कि मन पर्दैन। पानी पर्न लागिरहेछ है त। ल त bye bye, see you, tata, गएँ म, जान्छु म भने जस्तो है। ल त गाइज आज यस्तै भयो, see you in next vlog है त।